हामी प्रार्थना गर्ने व्यक्तिहरू हौँ र हामीले धेरै प्रार्थना गरौँला, उपवासहरू बसौँला, हप्ता दिनसम्म हामी भोक खपेर उपवास बसौँला। मान्छेले 40 डेजसम्म पनि उपवास बसेको हामीले पाउँदछौँ। र हामीले साँच्चै नै होल नाइट प्रेयर गरौँला अथवा हप्ता दिनसम्म हाम्रो प्रेयर चलाउँला, हामी प्रेयर गरौँला, तर त्यो प्रार्थना, त्यो उपवास र उसले चढाएका आराधना परमेश्वरले घिनाउनुहुन्छ। किन भन्दाखेरि उसको व्यवहार सुध्रेको छैन नि त, उसको बोली सुध्रेको छैन नि त, र उसले अर्कालाई शङ्का गर्ने उसको शङ्कालु दृष्टि गएको छैन नि त, र उसले आफ्नो स्वार्थ मात्र हेरिरहेको छ नि त। उसले अगुवाको, पास्टरको, उसले बाइबलको अन्तर्गत रहेर दिएको निर्देशनहरू उसले सुनेको छैन, पालना गरेको छैन। उसले विभिन्न तर्क गरेर, विभिन्न शङ्का गरेर, विभिन्न कुराहरू गरेर उसले त्योबाट तर्किरहेको छ। उसको जीवनमा सुधार कहिले पनि आउँदैन। किन? उसले परमेश्वरको आज्ञा पालना गरेन। परमेश्वरको आज्ञा भनेको परमेश्वरै स्वयं यहाँ आएर आज्ञा गर्नु त हुने त होइन, परमेश्वरले चलाउनु भएको व्यक्तिहरूबाटै उसलाई आज्ञा आउने हो र त्यो पालना गर्नुपर्ने हो। र अभिषिक्त जनहरूमाथि औँला ठडाउने काम पनि उसले गल्ती गरिरहेको छ, किनभने त्यो औँला त सिधै परमेश्वरलाई ठडिँदैछ। कसरी भन्दाखेरि जसरी साउललाई दाउदको हातमा परमेश्वरले पटक पटक दिनुभयो र दाउदले त्यो साउललाई जतिखेर पनि मार्न सक्थ्यो। साउल के गरेछ? दाउदको पछि लागिरहेछ। दाउदलाई मार्नको लागि उसले रात दिन उसको पुरै शक्ति लगाएर खोजिरहेको छ। तर पनि दाउदको हातमा दिनुभयो परमेश्वरले। तर दाउदले के भन्यो? मैले परमेश्वरको अभिषिक्त जनलाई छुनु चलाउनु हुँदैन। उहाँको सेना के भन्यो? सेना अभिषेकले के भन्यो? सरकार मलाई हुकुम दिनुहोस्, मलाई आज्ञा दिनुहोस्, म यसलाई एक तालभन्दा अर्को ताली थप्नु पनि पर्दैन, म यसलाई यहीँ नै ठाउँको ठाउँ यसलाई सिधाइदिन्छु भनेर पनि भनेको थियो। तर दाउदले के उत्तर दियो भन्दाखेरि तिमीले यस्तो कुरा बोल्न मिल्दैन, अभिषिक्त जन हो, जे भए पनि खराब भए पनि अभिषिक्त जन हो, तिमीले यस्तो बोल्नै मिल्दैन। उसको विरुद्धमा हामीले व्यवहार गर्नु भनेको परमेश्वरको विरुद्धमा हुन्छ। त्यसै हुनाले हुनसक्छ हाम्रो पास्टर अथवा हामीहरूको पास्टर, हाम्रोहरूको अगुवा खराब होला, तर परमेश्वरको अभिषिक्त पाएको जन हो। उसलाई औँला ठडाउनु, उसलाई शङ्का गर्नु, उसलाई लान्छना लाउनु, उसलाई विभिन्न आरोप लाउनु र उसलाई अप्ठ्यारोमा पार्ने कामहरू गर्नु, उसलाई चाहिँ खेदो गर्नु भनेको परमेश्वरलाई खेदो गर्नु हो, परमेश्वरलाई अप्ठ्यारोमा पार्नु हो, परमेश्वरलाई लान्छना लाउनु हो, परमेश्वरलाई नै हामीले पुरै दोष थुपार्दैछौँ भने परमेश्वरसँगको पौठीजोरीले हाम्रो जीवन सुधार हुँदैन, हाम्रो व्यवहार सुधार हुँदैन, हाम्रो परिवार सुधार हुँदैन, हाम्रो कुल कुटुम्ब सुधार हुँदैन, हाम्रो समाज सुधार हुँदैन, हाम्रो समुदाय सुधार हुँदैन। अझ झन् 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 कठिन, झन् कठिन, झन् कठिन भएर जान्छ। यो मेरो आफ्नै अनुभव हो। यशायाहको पुस्तक 58:3 यही बोल्दछ।